प्रिय एवं आदरणीय व्यक्तित्वहरू सबैमा मेरो तर्फबाट हार्दिक नमन। आज विक्रम सम्वत 2082 साल तथा इस्वी सम्वत 2025 को बुद्ध जयन्तीको सन्दर्भमा सबैमा बुद्धत्व प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र लामो समय अघि लगभग 2600 वर्ष अगाडि तिलौराकोटमा जन्मनुभएका भगवान बुद्ध सिद्धार्थ गौतमको स्मरण गर्दै उहाँसँग सम्बन्धित एउटा सानो घटना यहाँ स्मरण गर्दै फेरि शुभकामनाका शब्दहरू प्रयोग गर्न चाहन्छु। यहाँले सुनेर मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर गर्नुहुनेछ र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि बिर्सनुहुने छैन अथवा भ्याउनु भएको छैन भने कृपया सब्सक्राइब गरेर अगाडि बढ्नुहुनेछ भन्दै म यो घटनासँग सम्बन्धित कुरा राख्न चाहेँ। एक दिन शाक्यमुनि बुद्ध आफूले तपस्या अथवा ध्यानबाट बुद्धत्व पाएपछि श्रावस्ती नगरभन्दा बाहिर नजिकैको अर्को नगरमा पुगेछन्। सो नगरका मानिसहरू जम्मा भएर बुद्धलाई कुकुरले झम्टिए जसरी झम्टिएर नगरको एउटा चोकमा घेरेर राखेछन्। त्यो नगरका ती मानिसहरूले उनलाई मुखमा आएसम्म तथा नाम गाली गर्ने, समातेर ठेलठाल गर्ने, लछार पछार गर्ने, फोहोर वस्तुहरू छ्यापिदिने जस्ता कुकृत्य गरेछन्। लामो समय भइसकेर पनि बुद्धबाट केही प्रतिक्रिया नआएपछि उनीहरू केही पछाडि सरेछन्। त्यसपछि बुद्धले सोध्नुभएछ, तपाईहरूले मलाई जे दिन खोज्नुभयो नि, के ती चिजहरू मलाई दिइसक्नु भएको हो र? तपाईँहरू त पछि हट्नुभयो नि। बुद्धको कुरा सुनेपछि त्यहाँ जम्मा भएका नगरवासी कसैले केही बोलेनछन्। कसैले केही नबोली पूर्ण रूपमा मौन देखिएपछि बुद्धले फेरि दोहोर्याएर सोध्नुभयो, केही दिन बाँकी छ कि? अस्ति म पल्लो नगरमा गएको थिएँ, त्यहाँका नगरवासीहरूले मेरो निम्ति मेवा, मिष्टान्न, फलफुल ल्याउनु भएछ। मेरो पेट भरिएको छ, म खान सक्दिनँ। तसर्थ यो सबै खानेकुरा यसै नगरका केटाकेटीहरू र त्यस प्रकारका खाना उपलब्ध गर्न असमर्थहरूलाई बाँडिदिनुहोस् है भने त्यो सबै त्यसरी नै सबैलाई बाँडिदिनु भयो। तर यहाँ आज मलाई ल्याइदिनु भएका चिजबिजहरू त अरू कसैलाई नबाँडी आफै आफैले फिर्ता लैजानुहोस् है, किनकि तपाईँहरू मलाई यी चिज वस्तुहरू दिन ढिला हुनुभयो। 10 वर्ष अघि त मलाई पनि यस्तै चिजहरू मन पर्थ्यो, तर आज मलाई यी चिजहरू चाहिएको छैन। तसर्थ तपाईँहरू फिर्ता लान सक्नुहुन्छ। सायद तपाईँहरूलाई पनि नचाहिएर मलाई दिन खोज्नु भएको हो भने यतै कतै छाडेर जानुहोला। यस्ता चिजहरू जुन तपाईँलाई मन पर्दैनन्, कृपया यसपछि म बाहेक अरू कसैलाई नदिनुहोला है। बुद्धको यस्तो कुराले नगरवासीहरू अवाक भएका मात्र होइन कि ती सबैको शिर लज्जा र हिंता बोधले निहुरियो। बुद्ध आफ्नो बाटो लागे। यस्ता महान व्यक्तित्व भगवान मानिएका सिद्धार्थ गौतम भगवान बुद्ध को जन्म जयन्तीमा बुद्ध जयन्तीको हार्दिक शुभकामना सबैमा। र बुद्ध एकपटक तपाईँलाई म सम्झिन पनि चाहन्छु है। अस्तु, हस्, धन्यवाद, आभार सुनिदिनु भयो यहाँहरू सबैलाई आभार र धन्यवाद।